कपालको एउटा पनि कपाल बाँकी रहँदैन, बुझेस्? रुक, म तँलाई लुगा लिएर आइदिन्छु। अनि मेरो लुगा लगाउनु भने। ओए ला, यो लुगा लगा। अनि सुन त, आजदेखि मेरो लुगा छोएको रहेछ भने मारिदिन्छु। अनि सुन त रसु, एउटा कुरा कान खोलेर सुन। मैले तँलाई टाउको ठोकाइदिएको कुरा आमालाई भन्ने होइन। यदि मैले आमालाई भनेको थाहा पाएँ भने तँलाई एकान्त ठाउँमा लगेर मारिदिन्छु। भन्छस् कि भन्दैनस्?
भन्दिनँ दिदी, म भन्दिनँ।
भनिस् भने यो निकिताले के गर्छ बुझिराख। अब मेरो यो लुगा धोएर सुकाइहाल। छिटो खोलिहाल है,
नै दिदी, मसँग लुगा छैन, म यही लगाउँछु नि।
छिटो खोल।
आया दिदी,
रसु, ए रसु, कहाँ गएछ यो केटी? बोल्दिन। घरमा यति धेरै काम धन्दा छ, बोलाउँदा नि बोल्दिन। रसु, के भयो तँलाई?
आमा, कस्तो टाउको दुख्यो मेरो।
के भएर टाउको दुख्यो नि तेरो?
मैले तँलाई टाउको ठोकाइदिएको कुरा आमालाई भन्ने होइन। यदि मैले आमालाई भनेको थाहा पाएँ भने तँलाई एकान्त ठाउँमा लगेर मारिदिन्छु।
के गरी टाउको दुख्यो भन्न?
आमा हेर्नु न, म सिँढीबाट हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै कसरी सिँढीबाट लड्यो आमा।
अलि राम्रोसँग हिँड्नु पर्दैन? हिँड्ने बेला ध्यान दिएर हिँड्नु पर्छ। एउटा हिँड्न पनि जान्दिनँ, हिँड माथि जाऊ। उठ।
आमा, आया आमा, मलाई कस्तो टाउको दुखिरहेछ, मलाई हस्पिटल लानु न आमा, गाह्रो भइसक्यो मलाई।
मसँग पैसा सैसा छैन, अनि तँलाई कसरी लानु मैले हस्पिटल? आराम गर, ठिक हुन्छ।
आमा
के भयो फेरि?
हेर्नु न, किर्नीलाई थुक निल्दा पानी खाँदा घाँटीमा दुख्छ अरे।
ल हेर, यता रसुको टाउको दुखिरहेछ, उता किर्नीको घाँटी दुखिरहेछ, तेरो घाँटीमा त टन्सिल भयो जस्तो छ,
हो आमा, कस्तो दुखिरहेछ।
धेरै दुखा छ। लु हिँड त हस्पिटल जाउँ जचाउन।
नाइ आमा,
हे तेरिका जा के त।
किन नै?
नाइ, डाक्टरले मोटो सुई हान्छ।
हे तेरी
सुई सुई केही पनि हान्दैन, हस्पिटल हिँड, जचाएर औषधि लिएर आउनुपर्छ। तँलाई हस्पिटल लग्नु भने तेरो बाबाले मलाई के भन्छन्?
किर्नी, तँलाई
त छिटो हिँड।
नाइ आमा,
सुन न, तँलाई केही पनि सुईहरू लाउँदैन, तँलाई यत्रो दबाई दिन्छ, त्यो दबाई खानुपर्छ के।
अँ लु हिँड हिँड, मलाई मार्छ नि तेरो बाबुआमाले।
जा जा जा। ए कुकुला नगरौँ जा।
लु आइज, हिँड, हस्पिटल लिएर जान्छु म।
किर्नी
तपाईँ हस्पिटल जाँदाखेरि मलाई यसो टाउको दुखेको दबाई पनि लिएर आइदिनु ल।
ल ल, पैसा पुगेछ भनेदेखि ल्याइदिउँ ल।
जा भनेको सुन।
आराम गर, खानासाना पका, म यसलाई जचाएर लिएर आउँछु है।
किर्नी सुई लाउँदैन के किर्नी?
आमा हेर्नु न।
छिटो छिटो आइज, हिँड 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 हिँड, बिस्तारै बिस्तारै है, बिस्तारै। ल लु त्यहाँ हिँड हिँड छिटो हिँड।
नाइ आमा।
खुबै कति भएको यसलाई टाउको दुखेछ। ओइ रासु, के टोलाकी? मलाई कस्तो पानी तिर्खा लाग्छ, जा त पानी लिएर आइज।
हस्।
कतिखेर लिएर आउँछ पानी पनि?
यी पानी।
पानी फोहोर छ, राम्रोसँग सफा गरेर सफा पनि लिएर आउन सक्दिनस्?
अनि खालि मलाई मात्र गाली गर्नु पर्छ त, राम्रो मुखले भन्न सक्दैन?
सक्दिन? के गर्छ, के गर्छस्? त यो घरको नोकर होस्। मालिकसँग कसरी राम्रोसँग बोल्ने सिकिराख, बुझिस्?
ल किर्नी यहाँ बस्छ।
आमा, साँच्ची मलाई टाउको दुखेको औषधि लिएर आइदिनु भयो?
हेत्तेरिका, उसुक्कै बिर्सिहालेछु नि। रसु भोलि ल्याइदिन्छु नि ल।
हुन्छ आमा, दिनु, म यो राखिदिन्छु।
आमा हेर्नु त, तपाईँलाई आँप मनपर्छ भनेर मालदा र बम्बई आँप काटेर लिएर आइदिएको छु।
आहा, मलाई सबैभन्दा मनपर्ने आँप हो। मेरो नातिनीले कति माया गरेर ल्याइदिन्छ मलाई। ओहो, मिठो छ होला है यो त।
मिठो त भइहाल्छ नि आँप, नानै आँप खानु।
म खाइ हेरौँ है त कस्तो रहेछ।
म पनि खाइ हेर्छु नि।
म पनि खाउँ है, खाउँ।
रसु त नि एउटा खाला।
आमा यसलाई त ज्वरो आएको छ, आँप खायो भने झन् बिरामी हुन्छ, नदिनु। समात्नु त आमा।
ओइ निकिता, उयो बाल्टी लिएर आइज त, म पोखाउँछु के।
कस्तो मिठो, कस्तो रसै रस रहेछ है।
नातिनी लिएको।
बम्बई र मालदा आँप नमिठो हुने कुरा हुन्छ।
खाइदिन आम गम का गम।
आमा
त्यहाँ आशिष खा न।
धेरै आताले खाएछु क्या। खाइ कि नि खा। किर्नी पनि।
मिठो छ आमा।
मिठो।
रसु हेर्न, अब यो यत्तिकै राख्यो भने झिँगा भन्किन्छ क्या, त्यही भएर यो सबै टिपेर फोहोरमा फ्याल्दैन ल। ए एकछिन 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 एकछिन, एकछिन एकछिन, ल यो पनि ल।
के गर्छन् यिनीहरू?
ए खस्यो क्या आमा, हातबाट खस्यो।
टिपेर त्यहाँ हाल न।
ओइ
यो जग पनि छ यहाँ, यहाँ नै जम्मै झरेको छ।
जग पनि हाल्दै।
यो किडनीले सबै झारेछ।
आमा अब हात धुने होइन?
जाम जाम।
हात त धुनु परिहाल्यो नि, हेर्न यस्तो च्याप च्याप लाग्छ।
लु लु जाउँ।
रसै रस, कस्तो रसिलो रहेछ,
यहाँ लिपस्टिक नै तपाईँको बिग्रिसक्यो आमा।
मिठो
कति मिठो रहेछ त। अनि रसै रस रहेछ।
मिठो छ आमा।
तपाईँ त आँप भनिस् त भुतुकै हो नि त।
मेरो त एकदम फेभरेट हो नि त।
यो सबै भए पनि यो उहाँ खाएपछि हुँदैन त आमा। मैले एउटा खाएँ, तपाईँले तिनवटा खाइसक्नु हुँदो रहेछ।
म त त्यही चाटेको।
अब भोलि चाहिँ के खान्छौ?
भोलि अब के खाने हो, भोलि नै थाहा हुन्छ आमा।
केरा खाउन
भोलि चाहिँ
नभए भोलि म कटहर लिएर आउँछु नि,
कटहर
हुँदैन?
हुन्छ।
आमा, सिङ्गै कटहर लिएर आउनु, फेरि आधी भाँचेको मलाई खान मन लाग्दैन कि त्यो के
अनि
ल म सिँगै लिएर आउँछु क्या, यत्रो लिएर आउँछु।
ल आमा ल, हात चाहिँ धुन, हात चाहिँ धुन।
ल जाउँ, ल ल हात धुन जाउँ हामी, ल ल हात धोएर आउँ।
घि हालेको पनि हुन्छ क्या आमा। ल आमा। आमा,
आमा कस्तो भोक लागिरहेछ है किर्नी?
के भयो?
आमा भोक लाग्यो।
अनि मोमो चाउमिन पनि खान मन लागिरहेछ, बरु पैसा दिनु न।
ए मेरा नातिनीहरूलाई भोक लाग्यो, मोमो चाउमिन खान मन लाग्यो। ल मोमो चाउमिन पिज्जा बर्गर के के खान्छौ खाऊ, 500 रुपियाँ पैसा दिइरहेछु, टन्न खाएर आऊ है।
500।
अँ
आमा, thank you आमा। मलाई पनि 10 रुपियाँ दिनु न, मलाई पेन्सिल किन्नु छ।
ए पैसा निकिताहरूलाई दिइगएँ, 500 थियो, तँलाई चाहिँ भोलि दिन्छु नि है, भोलि किन ल।
हस् आमा।
ल म हिँडेँ, तिमीहरू गएर खाएर आऊ है।
हस् आमा, हस् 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 हस्। तँलाई चाहिँ 10 रुपियाँ माग्नुपर्छ।
10 रुपियाँ माग्नुपर्छ।
पैसा तँसँग, पैसा मसँग। ए आमा 500 रुपियाँ न।
निकिता सुन्न, आमाले त हामी दुईजनालाई मात्र माया गर्नुहुन्छ, यसलाई त माया गर्नु हुँदैन।
माया गरेको भए त यसलाई पैसा दिइहाल्थेँ नि। म आमाको गोजीमा कति धेरै पैसा थियो, तर यसलाई दिएनन्, हामीलाई दिए।
यसले हाम्रो आमाले माया गर्नुहुन्छ, यसलाई माया गर्नु हुँदैन। उता हट्न। ओइ रसुस, यो घाँस काट।
हाम्रो बाउआमा विदेशबाट आमालाई पैसा पठाउँछन् र यो बुढियाले हामीलाई माया गर्छ, नत्र त यो बुढी कम्ता कि छे। मलाई त भनियो भने यो बुढिया मनै पर्दैन, एक नम्बरको चुइयानी बुढी।
मलाई पनि मनै पर्दैन
बाबाले यस्ता पैसा पठाइदिन्छन् क्या, हाम्रो खातामा पठाइदिनु नि। आइन बाँकी बुढी सबै पैसा आफू राख्छ, अनि आमा आमा भन्नलाई पनि पैसा माग्नु परेन त कि नि।
हो भनेको। आफू चाहिँ हजार हजार राख्छ, हामीलाई चाहिँ खालि 500 दिन्छ। ओइ रसुस, घाँस काट भने सुनिनस्? घाँस काट्न काट काट। पैसा पैसा ल यो घाँस काट।
काट्ने आउँदा घाँस काटेको रहन्छ सरी, कपाल सपाल फुटाल्छु।
यो जम्मै
यहाँ बसेर काट भनेको।
मम्मी
यसको बाउआमा त है, बाउ जेलमा, आमा पहिला सुई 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 पारेर इन किर्निजम।
यता।
टाउको पनि दुखिरहेछ, हात गोडा नि कटकटी खाइरहेछ, ज्वरो आउला जस्तो भयो। उफ के भयो? साह्रै गाह्रो पो भयो त मलाई त। किर्नी, निकिता, किर्नी, निकिता यहाँ आऊ, तिमीहरू यहाँ आऊ त, कस्तो गाह्रो भइरहेछ।
हेर्न टाउको पनि दुख्छ, हात गोडा पनि कटकटी खाइरहेछ, ज्वरो आउला जस्तो भयो मलाई। के भयो के भयो, साह्रै गाह्रो भयो। उफ, यो हात गोडा कटकटी खायो, यसो थिचिदिए न मलाई।
ए आमा, म त सक्दिनँ हौ किर्नीलाई भन्नु।
आइ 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 उफ, जा न एक बोतल पानी ल्याइदे, औषधि ल्याइदे, धेरै गाह्रो हो क्या।
हे आमा, म पनि भ्याउँदिनँ है। सुत्नु न, ठिक भइहाल्छ नि।
त्यही भने आफूले यहाँ कस्तो अल्छी लागेको छ, एकछिन सुत्नु, ठिक हुन्छ, धेरै नआत्तिनु, सुत्नु सुत्नु आमा।
ए ओ आइ
किर्नी बरु हिँड्जाऊ रावण दाईको सेकुवा हाउसमा सेकुवा तान्न।
आइ गाह्रो भइरहेछ मलाई चाहिँ।
ए आमा सुत्नु न सुत्नु, तपाईँ पनि नाटक धेरै पार्नुहुन्छ, आइसकिन्छ सेकुवा।
हो भने। आमा, तपाईँलाई के भयो?
हेर्न रसु, टाउको पनि दुख्यो, हात गोडा नि कटकट खायो। उफ, ज्वरो नि आइरहेछ। त्यो निकितालाई किर्नीलाई उफ पानी ल्याइदिए न, दबाई ल्याइदिए न भनेको टेर्दै टेरेनन्, मलाई वास्तै गरेनन्। उफ, टाउको थिचिदिए न भनेको त्यो पनि मानेनन्। कस्ता रहेछन् यिनीहरू। उफ, तिनीहरूलाई त मेरो त माया गर्दा रहेनछन् तिनीहरूले। अये रसु, मलाई प्यास लागिरहेछ।
हुन्छ आमा, तपाईँ यहाँनिर आराम गर्दै गर्नु, म तपाईँको लागि पानी लिएर आउँछु ल। आमा उठ्नुहोस्,
ए
ए पानी खानु। ए आमा, भयो आमा?
भयो,
आमा, तपाईँलाई टाउको पनि दुखिरहेछ हो, म तपाईँको टाउको थिचिदिन्छु ल।
दुखिरहेछ। ए रसु,
आमा सुत्नु।
आया रसु, हेर तँलाई मैले चिन्न सकिनँ, तँलाई मैले कति हेला गरेँ, कति वास्ता गरिनँ। म यस्तो राम्रो मान्छे रहेछस्, यति माया गर्छेस्। निकिताले र किर्नीले मलाई वास्तै गरेनन्, मायै गरेनन्। मलाई कति टर्चर दिन्थे तिनीहरूले, कति गर्थे, म देखिरहेको थिएँ, तर मैले वास्ता गरिनँ तँलाई। बल्ल चिने तँलाई मैले। तँलाई मैले धेरै मन दुखाइरहेछु, मलाई माफ गर्दैन है। अब तिनीहरूलाई म वास्ता गर्दिनँ।
होइन आमा, तपाईँले के भन्नु भएको?
म तँलाई धेरै माया गर्छु, अब मबाट तँलाई कहिले यस्तो हुँदैन। मलाई माफ गरिदे मेरी नानी, मैले तँलाई चिन्न सकिनँ।
आमा तपाईँ नरुनु न, के तपाईँ रुनुभयो भने मलाई पनि कस्तो रुन आउँछ।
मेरो तँलाई मैले ठुलो भुल गरेर हेला गरेँ, अबदेखि मबाट यस्तो हुँदैन ल, चित्त नदुखा ल।
दुखाएको छैन आमा।
कहिले हेला गर्दिनँ म रसुलाई। यी दुइटीलाई त मैले जानेको छ नि, कति माया गरेँ तिनीहरूलाई।
होइन आमा, आमा छोडिदिनु।
र मलाई यिनीहरूले यति वास्ता गरेनन्, सन्चो नहुँदा बिरामी हुँदाखेरि पनि यिनीहरूले वास्तै गरेनन्।
आमा,
मरे मर बाँचे बाँच भने जस्तो गरे।
आमा तपाईँ यहाँ आराम गर्दै गर्नु, म यसो घरको काम गर्न गएको ल।
ल ल जा घर, खाजा के खान्छेस् खाजा खा।
A few minutes later.
बल्ल अलि ठिक भयो। रसुले औषधि र पानी खुवाई अलि जाति भयो टाउको दुख्न।
आमा तपाईँलाई ठिक भयो?
ठिक भयो। रसुले दबाई र पानी खुवाई अनि ठिक भयो नि।
मैले भनेको थिएँ नि ठिक हुन्छ भनेर।
ठिक भइगयो नि औषधि खाएपछि त। रसुले खुवाइ नि त औषधि। तिमीहरूले त मलाई कसरी माया गर्यो भनेर थाहा पाएँ नि मैले।
हे आमा,
तिमीहरूले त मलाई एक थोपा पनि माया गरेनौ। तिमीहरूलाई बल्ल चिने मैले।
त्यस्तो चाहिँ नभन्नु है आमा, हामी तपाईँलाई माया गर्दैनौँ त।
गर्यौ माया, अया अया भनेर लडिराख्दाखेरि ठिक हुन्छ तपाईँलाई, आराम गर्नुहोस् भनेर तिमीहरू मोमो चाउमिन खान्छ भनेर गएका होइनौ। रसु नभएको भएदेखि अहिले मलाई कति गाह्रो भएको थियो। तिमीहरूलाई चाहिँ भने मैले ज्यान दिएँ, जे भन्यो त्यही गरेँ, जे भन्यो त्यही माने। मलाई चाहिँ तिमीहरूले यस्तो गर्यौ।
हे तेरिका आमा, हामी तपाईँलाई माया गर्छौँ त, रसुले भन्दा बढी माया गर्छौँ।
गर्यौ माया, तिमीहरूलाई बल्ल चिने मैले।
कस्तो चिने हो र आमा?
चिने अब चिने।
आमा त्यस्तो नभन्नु न, हामी तपाईँलाई कति माया गर्छौँ।
तिम्रो नाटक देखाउनु अगाडि नआऊ। या मलाई जे गर्नु रसुले गरेकी छ अहिले।
ए आमा साँच्चै बस्नु है आमा,
तिमीहरूले केही गरे छैनौ। तिमीहरू मलाई वास्तै नगरिकन हिँडेका होइनौ।
वास्ता चाहिँ गरेको छैन है आमा, मैले यहीँ सुत्नु भनेको त थिएँ नि, अझ वास्ता गरेन अरे।
सुतेर बिसेक हुन्छ, पानी ल्याऊ न, औषधि ल्याऊ न
अनि अल्छी लगाइरहेको छ त कहाँबाट ल्याउनु आमा?
भन्दाखेरि तिमीहरूले के भन्यौ?
आमा नरिसाउनु न,
आराम गर ठिक हुन्छ भन्यौ होइन?
रिसाउने भए रिसाउनु, के रिसाउनु, म ल्याइनँ।
रसुले आएर मलाई पानी र औषधि दिएर अनिखेरि बल्ल ठिक भयो मलाई। ए।
निकिता, आमा त हामीबाट भड्किनु भयो त।
यो सब त्यो रस्सुको कारणले हो। आमा हामीबाट भड्किनु भयो भने त्यो रस्सुलाई के गर्ने मलाई राम्रोसँग थाहा छ। अब आउने भागमा थाहा हुन्छ रस्सुको हालत के हुन्छ भनेर।